दर्शक साथीहरू, आज हामीले यहाँ परम्परागत तरिकाले आलु कसरी लगाइन्छ, धेरैजसो आलु लगाउने
देखि त्यहाँ खनेको हेरेर।
ए कहाँ कहाँ जितो?
तरिका के हो, यो कुरा तपाईँहरूलाई आज हामीले सिकाउँदैछौँ। र यहाँ हाम्रो भाउजूहरूले दाईहरू मिलेर आलु लगाउँदै हुनुहुन्छ र तपाईँहरूले अहिले लगाएको दृश्य पनि देख्नुभएको छ। उहाँहरूले अहिले जसरी लगाउनु भएको छ त्यो एकदमै राम्रो तरिकाले लगाउनु भएको छ। र जस्तो अहिले हाम्रो यहाँ सरले यसलाई पुर्दै पनि हुनुहुन्छ आलुलाई राम्रोसँग। पहिला उहाँको आज हामीले आलुको विषयमा सम्पूर्ण जानकारीहरू समेट्नेछौँ कि आलु कसरी लगाउँदा धेरै फल्छ, कसरी लगाउनुपर्छ, आलु कसरी काट्नुपर्छ, यी सबै कुराहरू आज हामीले समेट्नेछौँ। कति मल हाल्नुपर्छ, यस्ता कुराहरू तपाईँहरूले यो भिडियो हेरिसकेपछि आलु लगाउने सम्पूर्ण विधिहरू तपाईँहरूले पाउनुहुनेछ। जुन तरिकाले आलु लगाउनु मन छ त्यसपछि तपाईँहरूले लगाउँदा हुन्छ, किनकि हामी आलु लगाउँदा यो धेरै अनुभव हामीले प्राप्त गरेका छौँ। र म आफैले पनि एक दुई बिघामा तराई क्षेत्रमा आलु लगाएँ भने र अरू समयमा पनि मैले आलु खेतीहरू पहाडी क्षेत्रमा पनि धेरै गरेको छु र हाम्रो दाईहरूले गरेका आलु खेतीहरूमा पनि म धेरै अपडेट भएको छु। र त्यस कारणले आज तपाईँहरूले यो भिडियोमा अब अहिले आलु लगाउने बेला भएको छ, यो भिडियो तपाईँहरूलाई सही समयमा आएको छ, भिडियो हेर्नुहोला र तपाईँहरूले पुरा जानकारी लिनुहोला।
ल्याउनुपर्छ है, च्याट्ट पारेर गरौँ। मल हाल्ने बेला ढिलै पानी हाल्दा
र यहाँहरूले मल पनि हाल्दै हुनुहुन्छ। अब कति के कति कसो गर्नुपर्छ म तपाईँलाई विस्तृतमा चाहिँ जानकारी दिन्छु। र उहाँले अहिले मल हालेको पनि मैले देखाउँदैछु। उहाँले चाहिँ हाल्दै हुनुहुन्छ अहिले डिएपी, पोटास, युरिया, जिङ्क र सल्फर यस्ता चिजहरू हालियो भने आलु एकदमै राम्रो हुन्छ। सूक्ष्म किसिमका तत्त्वहरू पनि प्रयोग गर्नुभएको छ। र यो अब हाम्रो यो गोबर मलले मात्रै आलुलाई खाद्यान्न नपुग्न पनि सक्छ। यदि आलु गोबर मलमा मात्रै फलाउने हो भने अलिकति भर्मी कम्पोस्ट खालको अलि रुदिलो, पाती, असुरो, खिर्रो यस्ता चिजहरू पनि कुहाएको हुनुपर्छ र गोबर पनि चाहिँ हुनुपर्यो। र त्यसरी बनाएको मल छ भने हामीले विकासे मल नहाल्दा पनि हुन्छ। यदि व्यावसायिक गर्दैछौँ भने अलिअलि हामीले यो रासायनिक मलहरू प्रयोग गरेको हुनुपर्छ। र यसरी उहाँहरूले लगाउनु भएको छ। र हाम्रो ठाउँमा अर्ग्यानिकै आलु फल्छ। हामीले यो आलुमा र विभिन्न किसिमका अरू रातो कमिलो लाग्ने, बौसुलो लाग्ने समस्या हुन्छन् भने त्यति धेरै हाम्रोमा समस्या हुँदैन, किनभने हाम्रो यो पहाडी क्षेत्र अलिकति चिसो भएको ठाउँले गर्दाखेरि पनि ती रोगहरू त्यति धेरै लाग्दैनन्। र उहाँले अहिले मल हाल्दै हुनुहुन्छ। र हामीले खेतीमा चाहिँ मल चाहिँ अलि राम्रैसँग चाहिँ हालेको हुनुपर्छ। जस्तो उहाँले अहिले यत्तिको हाल्नुभयो नि, यत्तिको चाहिँ आलुलाई अनिवार्य हाल्नुपर्छ। र यत्तिको हालेर हामीले अलिकति डिएपी पोटास त्यत्तिको हालेपछि आलु राम्रो फल्छ। जस्तो अघि हजुरहरूले देख्नुभयो उहाँले आलु पुर्दै जानुभयो र उहाँले त्यो चाहिँ विकासे मल यो मलभन्दा तल्लो भागमा हाल्नुभयो र अब उहाँले आलु पनि लगाउँदै हुनुहुन्छ। म तपाईँहरूलाई विशेष यो कसरी जोतखन गर्नुपर्छ, किन गर्नुपर्छ, के के गर्नुपर्छ भन्ने सबै कुराहरू चाहिँ बताउँछु। अहिले उहाँले डाइरेक्ट चाहिँ मल प्रयोग गर्नुभएको छ। यसको फाइदा बेफाइदा पनि म तपाईँहरूलाई भन्छु र यसरी किन आलु लगाइन्छ पहाडी क्षेत्रमा त्यो कुराहरू पनि जानकारी दिन्छु र कति तरिकाले आलु लगाउन सकिन्छ त्यो सबै विषयमा आज तपाईँहरूलाई जानकारी हुनेछ। र यहाँ हाम्रो आमाले आलु काट्दै हुनुहुन्छ र उहाँले एकदमै राम्रोसँग आलु काट्नुभएको छ।
कतिसँग जितिसक्यो? के के जितो?
उहाँहरूलाई ठुलो अनुभव छ, यो आलु कसरी काट्ने के गर्ने भन्ने ठुलो अनुभव छ।
ए अँ
जस्तो प्रकारले मैले तपाईँलाई देखाउँछु, ठुलो गेडा छ भने त हामीले आलु काट्नै पर्छ, यस्तो सानो खालको गेडा छ भने डाइरेक्ट रोपिदिएको एकदमै राम्रो हुन्छ।
ए अँ
तर कुनै बेला काटेको आलु बढी फल्ने गर्छ भन्ने सिद्धान्त छ, होइन आमा?
अँ
काटेको बढी फल्छ आमा?
के अरे
काटेको बढी फल्छ।
पहिला कुन कुनले जित्या के के भयो त?
किन बढी फल्छ त्यसरी काटेको?
यसरी काटेकै आँखा राखेपछि झ्याम्म उम्रो भने फल्छ।
कहाँ? ए अँ
राम्रो हुन्छ होइन, ठिक छ। र यसरी उहाँले पनि काटेको बढी फल्छ भन्नुभयो। तर के हुन्छ भने कहिले कहिले काट्दाखेरि हामीले यसलाई चाहिँ अलिकति यसमा
यस्तो आँखा राखेर काट्नु पर्यो नि।
होइन, त्यहाँ त पहिला 43मा 28 सिट त काङ्ग्रेसका हुन्।
रोगहरू लाग्न सक्छन् होइन, यसको केही ऊहरू हुनसक्छ।
43 सिट थिए नि, 43मा 28 हो कि 29 ठाउँमा त काङ्ग्रेसले जितेको छ
र यसमा हामीले अलिकति पोटास जस्तो पऱ्यो भने पनि यो कुँदैन, अथवा फङ्गसको औषधि पनि हाल्न सक्छौँ, यसलाई उपचार गर्न सक्छौँ। तर यो डाइरेक्ट मलमा, विकासे मलमा र डाइरेक्ट तपाईँको गोबर मलमा, काँचो गोबर मलमा पऱ्यो भने कुन सक्छ, नत्र भने कुँदैन।
एमालेका जम्मा 6-7वटा हुन्
र आमाले एउटा काट्नु त, म आमाले काटेको देखाउँछु है।
पहिला जितेका के
र उहाँले यो काट्न लाउनु भएको छ र उहाँले यो आँखा राखेर काट्नुभयो होइन आमा?
यति लाउनुपर्छ क्या, हेरी यति लाऊ क्या।
क्या आँखा ए
हो त्यसरी, त्यसरी आँखा राखेर काट्नुभयो होला। यसरी उहाँले काट्नुभएको छ। र यो उहाँको के हो, आलु काट्ने तरिका हो। तर हाम्रो सानो गेडा चाहिँ हामीले काट्नु पर्दैन, ठुलो गेडा छ भने हामीले यसरी काटेको हुनुपर्छ।
ठुलो गेडो काट्ने हो।
यसरी काटिएको छ।
र समग्रमा हेर्दाखेरि उहाँहरूले यसरी आलु लगाउँदै हुनुहुन्छ। एकजनाले मल बोकेर ल्याउँदै हुनुहुन्छ, एकजनाले आलु राख्दै हुनुहुन्छ, एकजनाले काट्दै हुनुहुन्छ भने एकजनाले पुर्दै हुनुहुन्छ। र उहाँहरूले मल हालेको पनि म नजिकबाट देखाउँछु। र जुन यो मल हाल्नुभएको छ उहाँहरूले यो पुरानो मल, लगभग एक वर्ष पुरानो मल चाहिँ प्रयोग गर्नुभएको छ। यस्तो मल प्रयोग गरियो भने आलु एकदमै बढी फल्छ। र यहाँ हेर्न सक्नुहुन्छ यो खालको मल हामीले प्रयोग गरेको हुनुपर्दछ। र हजुरहरूलाई मैले यो एङ्गलबाट पनि देखाउँदैछु। यहाँको प्रकृति पनि हेर्न सक्नुहुन्छ, माथि बादल लगाइराखेको छ र तल्लो भागमा घामहरू लागिराखेको छ र उहाँहरूले यसरी काम गर्दै हुनुहुन्छ। अब म आलुको विशेष तरिकाहरू के हुन्, कसो हुन्, यी विषयमा चर्चा गर्छु। अब म हजुरहरूलाई आलु सम्बन्धी केही जानकारीहरू दिन्छु। आलु जाडो मौसममा हुने खेती हो। यो हुन त सबै मौसममा हुन्छ, तर पहाडी क्षेत्रहरूमा प्रायःजसो जाडो मौसममा लगाइन्छ। किनभने धान काटेपछि, कोदो काटेपछि बारी खाली हुन्छ, बारी खाली भइसकेपछि लगाइन्छ। र पहाडी क्षेत्रमा आलु एकदमै राम्रो उत्पादन हुन्छ। उनीहरूलाई यो हिमाल, पहाड, तराई हरेक ठाउँमा आलु खेती उत्पादन हुन्छ, यसरी हुन्छ। र आलु राम्रोसँग फलाउन र लगाउनको लागि हामीले मेन कुरा भनेको जसरी अहिले उहाँहरूले मलहरू त्यो उहरू हाल्नुभएको छ, त्यो चाहिँ हामीले एक महिना अगाडि नै माटोमा हालेर राम्रोसँग जोतखन गरेर राख्यौँ भने त्यो मल माटोमा मिल्छ र त्यो एकदमै छिटो आलु उत्पादन हुन्छ। अहिले उहाँहरूले डाइरेक्ट मलहरू हालिसक्नु भएको छ, बल्ल चाहिँ नि उहाँहरूले मलहरू हाल्दै हुनुहुन्छ भने त्यो अलिकति समय लाग्छ त्यो बिरुवाले खानको लागि। त्यस कारणले डाइरेक्ट माटोमै मजासँग घोलेको राम्रो। तर उहाँहरूले यसरी अहिले किन हाल्दै हुनुहुन्छ त्यो भन्दाखेरि त्यो एकदमै जहाँ चाहिँ टार्गेट गरिएको छ त्यही ठाउँमा मात्रै मल लागोस् र त्यो आलुले छिटो मल लियोस् र त्यो मल पनि नसुकोस् माथि परेर भनेर र मल पनि खेर नजाओस् भनेर उहाँहरूले त्यो खनेको डोरासोमा विकासे मलहरू हाल्नुभएको छ। र जस्तो यहाँ डोरासो देख्न सक्नुहुन्छ, यो डोरासोमा उहाँहरूले यसरी मल विकासे मल तल हाल्नुभयो, गोबर मल माथि हाल्नुभयो र त्यसमा माटो हाल्दै आलु लगाउनु भयो। अनि त्यसपछि यसरी हाम्रो सरले जसरी अहिले पुर्नु भएको छ त्यसरी उहाँहरूले पुरेपछि त्यो के भयो भन्दा कति पनि मल सुक्न पाएन र मल खेर गएन। यसरी उहाँहरूले यो विधि अपनाउनु भएको छ। यो यसरी गर्दा समय धेरै लाग्छ, जनशक्ति त धेरै लाग्छ, तर खेती चाहिँ राम्रै उत्पादन हुन्छ। तर मैले तपाईँहरूलाई सिकाएको थिएँ नि, डाइरेक्ट बाँझोमा पनि लगाउन सकिन्छ र डाइरेक्ट सियोमा पनि लगाउन सकिन्छ। तराई क्षेत्रमा त सबै सियोमै लगाउने हो हामीले, नत्र त साध्यै हुन्न। र आलु लगाउन सबैभन्दा सजिलो तरिका भनेको के रहेछ भन्दा हामीले मल एक महिना अगाडि नै हाल्ने, सबै मलहरू 15 दिन एक महिना अगाडि हालेर राम्रोसँग जोत्ने, त्यसपछि सियोमा सरर खसाल्दै हिँडेपछि आलुको उत्पादन पनि एकदमै राम्रो हुन्छ। यसरी चाहिँ धेरै जनशक्ति लाग्छ। र यसरी मैले हजुरलाई दुई तिन तरिकाहरू भने र अरू तरिकाहरू पनि फेरि म चाहिँ त्यो गर्दाखेरि सिकाउँला। र अहिले उहाँहरूले जुन तरिकाले यसरी लगाउनु भएको छ, अब उहाँहरूले सिँचाइ र बिचमा झार आउन दिनु भएन भने यो कृषकलाई के थाहा हुन्न भने पहाडी क्षेत्रमा म धेरै घुमेँ र म त अब यो विषयमा धेरै चाहिँ कृषि गरेँ होइन, मैले धेरै अनुसन्धान पनि गर्छु होइन। अब तपाईँहरूले बाँझोमा धान र भटमास पनि फलाएको देख्नुभयो, मैले अलि बढी अनुसन्धान गर्छु। उहाँहरूले के गल्ती गर्नुहुन्छ भने आलु लगाउनुहुन्छ, त्यसपछि उहाँहरूले गोड्नुहुन्न, हल्का गोडेर त्यो झारहरू सबै निकालिदिनु भयो भने त्यो सबै शक्ति जति आलुमा जान्छ र आलुलाई टेन्सन पनि हुन्न, कति पनि त्यहाँ आलुले झिझो मान्दैन। जब झार अलिअलि पनि उम्रो भने आलु फल्दैन। उहाँहरूले पानी लाउनु भयो भने एक ठाउँमा लाको लगाइहेर्नुहुन्छ, लाउनु भएन भने एकदम सुक्खा हुन्छ। त्यस कारणले गर्दाखेरि यो खेतीले पानी भएन भने पनि त्यो मल भिजेर खेतीले लिन सक्दैन, त्यसपछि खेती फल्दैन। र समयमा हामीले पानी अनिवार्य लगाउनु पर्यो, पानी बेला बेलामा, र त्यसलाई झार नआउने तरिकाले सट्ट गोडमेल गर्न सकियो भने आलुको उत्पादन एकदमै बढ्छ। उहाँहरूले जति मिहिनेत गर्नुभएको छ यो मिहिनेत चाहिँ मल उहाँहरूको कति पनि सुक्दैन, सबै माटामुनि हुन्छ। र त्यसपछि त्यो आलु पनि ट्याक ट्याक लगाउनु भएको छ र यसरी धेरै फल्छ। जनशक्ति चाहिँ बढी लाग्छ तर फल्न चाहिँ राम्रो फल्छ। उहाँहरूले दुईवटा गल्ती के गर्नुहुन्न, झार गोडिहाल्नुपर्छ, पानी समयमा लाउनुपर्छ। त्यति गर्नुभयो भने फेरि उहाँहरूले गरेको भन्दा अलिकति बढी उत्पादन हुन्छ। र फेरि एकचोटि तपाईँहरूलाई मैले नजिकबाट देखाएँ आलु चाहिँ काटेको दृश्यहरू। उहाँलाई धेरै अनुभव छ, आलु यसरी नै काट्ने हो।
र यो आजको आलु हो, सेतो आलु लगाइएको छ, रातो आलु, कानिने आलु अनि अर्को निलो आलु, अनेक प्रकारका आलुहरू हुन्छन्। कोही जाडोमा फल्ने, कोही मुस्ताङतिर फल्ने, कोही तराई क्षेत्रमा फल्ने, कोही शीतले खाने, कोही नखाने, ती विविध विषयमा अगाडि नै मैले भिडियो बनाएको छु, त्यहाँबाट हेर्नुहोला। अब म एकदम नजिकबाट तपाईँहरूलाई देखाइराखेको छु कि कसरी आलु रोपिएको छ। यो हामीले नजिकबाट हेर्नुपर्ने आवश्यक हुन्छ। ल हेर्नुहोस्, हजुरहरूले देख्नुभएको छ नि, यहाँ उहाँले अलिकति चाहिँ माटो हाल्नुभएको छ। यो माटोमा यसरी परिसकेपछि यो आलु यहाँ डाइरेक्ट चाहिँ विकासे मलमा यस्तोमा पऱ्यो भने काटेको ठाउँबाट कुन सक्छ र यो उम्रिने बेरसम्म यो चाहिँ कुन पाएन भने अनि हामीलाई फाइदा भयो, फेरि कुहियो भने त हाम्रो खर्च मात्रै आउँछ। त्यस कारणले यो डाइरेक्ट यसरी माटो हाल्दै रोप्नुपर्ने हुन्छ। र यहाँ हामीले अहिले मल हालिएको छ, जस्तो उहाँले अहिले डिएपी, पोटास, युरिया यो सबै चिजहरू यसरी सरेर उहाँले मिलाएर हाल्नुभएको छ। यसरी नै हामीले हालेको हुनुपर्छ। अझ धेरै फलाउनु त अझ अलिकति बढाउनु पर्ने हुन्छ मल। अब उहाँले गोबर मल प्रशस्त रूपमा हालेको हुँदाखेरि यत्तिको भएपछि यो एक्टिभ हुन्छ र झालहरू एकदम समयमा बढ्छन् र राम्रो उत्पादन यसले दिन्छ। र यहाँ गोबर मल हेर्न सक्नुहुन्छ हजुरहरूले, कस्तो मजाले चाहिँ प्रयोग गर्नुभएको छ होइन, यसरी हाल्नुभएको छ। यसले हेर्नुहोस् है, मल यसरी मल मजाले हालेको हुनुपर्छ, मल चाहिँ यसरी हाल्नुपर्छ।
15वटा।
र एकदम मिहिनेती हुनुहुन्छ हाम्रो भाउजूहरू, यता भाउजूहरू पनि। उहाँले पहिला लसुनको पनि एउटा भिडियो बनाइदिनु भएको थियो, धेरैले मन पराउनु भएको थियो उहाँको लसुनको भिडियो। र उहाँले आलु रोप्दै हुनुहुन्छ, त्यो दृश्य पनि म देखाउँदैछु होइन। ल अब उहाँले आलु लानुभयो, अब रोप्दै हुनुहुन्छ। त्यसपछि म हाम्रो
15वटा लैसकेछ।
शिवराम ढकालजीसँग पनि केही कुराहरू म लिनेछु यहाँ। र त्यहाँभन्दा अगाडि तपाईँहरूले यसो आलु रोपेका दृश्यहरू पनि हेर्नुहोला है। यसरी अब म तपाईँहरूलाई यही बिचमा किन आलुमा कमिला लाग्छ, रातो कमिलो लाग्छ भन्दा हामीले हालेको मल यस्तो घाइ गुरानहरू बढी भयो भने यसमा रातो कमिलो र त्यो बौसलुहरू बस्ने घर बन्छ। त्यस कारणले पाकेको मल हाल्नुपर्ने हुन्छ। यही कारणले यी चाहिँ छेस्का छेस्की यस्ता कुराहरू माटोमा रह्यो भने रातो कमिलो र बौसलु बढी लाग्छ।
पहिलेका सिटहरूमा कसले कता कता जित्याएर त नि पहिले।
र अहिले चुनावी माहौल भएको हुँदा केही राजनीतिक कुराहरू छन्, के कति कहाँ कहाँ जित्यो भनेर पनि सोध्नु भएको छ। आज मङ्सिर कति गते अरे दाइ? 2081 साल मङ्सिर 17 गतेको दिन आज हामीले यो भिडियो पनि बनाउँदैछौँ। र यहाँ एकदम कसिएर कृषकहरू वर्ष दिन खाने तरकारी लगाइराख्नु भएको छ। बढी भएको उहाँहरूले बेच्न नै बेच्नुहुन्छ। र हाम्रो समाजसेवी शिवराम ढकालजी पनि हुनुहुन्छ, उहाँ कृषक पनि हुनुहुन्छ र समाजसेवी पनि हुनुहुन्छ। दाइ नमस्कार।
नमस्कार।
र यो आलु खेतीको विषयमा छोटो मिठो चाहिँ जानकारी, हाम्रो पहाडी क्षेत्रमा आलु खेतीको विषयमा के हो, आलु खेती कसरी किन गरिन्छ भनेर।
यो आलु खेती चाहिँ दुई प्रकारले गर्न सकिन्छ।
हजुर
एउटा चाहिँ बाँझो खेतमा मलहरू मिश्रण गरेर जमिन तयार गरेर अनि त्यसपछि मल पहिले तयार गरेर पनि गर्ने परम्परा छ।
हजुर हजुर
अरू चाहिँ अब यो यसरी पहिला बाँझो मात्रै जोतेर अनि त्यसपछि चाहिँ सियामा यो बाउसाले चाहिँ कुलेसा बनाएर कुलेसामा मल राखेर अनि बिउ पनि रोपेर पनि खेती गर्न सकिन्छ।
हजुर हजुर त्यसरी सकिन्छ। र हजुरले विगत कति वर्षदेखि आलु खेती गर्दै आउनुभएको छ?
यो त भयो 50-60 वर्षै भयो नि।
ठुलो अनुभव छ।
ठुलो अनुभव छ नि।
अहिलेसम्म हजुरले आलु लगाउँदा होइन कसरी सबभन्दा बढी उत्पादन भयो?
होइन, यो यहाँको पहाडी भेगमा दुवै तरिकाले बराबरै भयो आलु त। यसरी लगाएको पनि यो यसरी कुलो खनेर कुलोमा मल बनाएर राखेर अनि बिउ रोपेर गरेको पनि उत्पादन भयो।
हजुर हजुर
अब पहिल्यै बाँझामा मल राखेर अनि बाँझो जोतेर त्यसलाई जमिन तयार गरेर अनि सर आलुको बिउ रोपेर पनि बराबरै भयो। यो दुईटै तरिकाले लगाउन सकिन्छ।
त्यसरी सकियो होइन। अनि मौसमले पनि साथ दिन पऱ्यो, सिँचाइहरू।
मौसमले त अब यसलाई मुख्य कुरा भनेको पानी चाहियो। अब पानीपछि झार गोडमेल गर्नै पर्यो, झार बढी आयो भने झार फाल्नु पर्यो। त्यही हो। त्यति गरेपछि अब बाँदर जोगाउन सके हुन्छ। अब यहाँ फेरि मङ्कीको ठुलो समस्या छ। अब मङ्कीहरू आएर धुरियो भने आधा घन्टा मङ्कीले यसलाई सुवा पारिदिन्छ होइन। अब मङ्कीको चाहिँ व्यवस्थापन गर्नु पर्यो।
बाँदरको
अब मङ्कीले यहाँ चाहिँ धेरै सताएको के अरे। अब त्यो मङ्कीको चाहिँ नि अब
र हजुर कृषक भएको नाताले प्लस समाजसेवी पनि हुनुहुन्छ, त्यसले चाहिँ बाँदरले चाहिँ कृषकलाई धेरै रुवाएको छ, त्यसलाई नियन्त्रण गरियो भने कृषकलाई लाभ छ होइन। एकदम
कृषकलाई लाभ छ। अब यो आलु लाएर मात्रै भएन, यो मङ्की समस्या छ। यो मङ्कीलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो।
त्यो
अब यसलाई व्यवस्थापन गर्नलाई अब कि यहाँ कुरेरै बस्नु पर्यो, कि कुकुरहरू पाल्नु पर्यो, कि मान्छेहरूले चाहिँ त्यसलाई लखेट्ने व्यवस्था मिलाउनु पर्यो, त्यस्तो हो।
पर्यो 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 हो। केही न केही व्यवस्था त अप्नाइएला नि।
अब यो त चाहिँ नि यहाँ कुर्न पर्यो, कुकुर लाउने, बाँदर लखेट्ने, त्यही हो।
कुर्ने व्यवस्था हो, कुकुर लाउने कुरो भयो। र यसरी यो आफ्नो गाउँमा बसेर पनि यो विभिन्न खेतीहरू गरेर जनजीवन चलाउन सकिन्छ, केही आइडिया त्यस्तो छ?
होइन, अब यो परम्परागत पुरानै शैलीबाट भएको हो के अरे, यसलाई उत्पादनमूलक व्यावसायिकमूलक बनाएर गर्ने भने त हुन्थ्यो के अरे।
हजुर हजुर।
अब त्यो तरिकाले गर्नलाई अलिकति जनशक्तिको यहाँ समस्या छ। व्यावसायिक गर्नलाई जनशक्ति छैन। जनशक्ति नभएपछि अब थोरै जनशक्तिले धेरै उत्पादन गर्न सकिन्न, नभएपछि आफूलाई यसो गुजारा हुने मात्रै हुने भयो, त्यस्तो भयो क्या।
सकिन्न हो। भनेपछि कोदो मकैले त फाइदा छैन कति नि, कोदो मकैले फाइदा छैन,
फाइदा छैन नि। कोदो मकै उत्पादन गरो, अर्ग्यानिक चाहिँ हुने भयो, घरै उत्पादन गरेको, तर व्यावसायिक रूपबाट नभएपछि अब घर आर्थिकको स्रोत चाहिँ भएन, त्यो
अर्ग्यानिक खाना खाइन्छ।
भएन भएन, ठिक हो।
कुरो त्यो भयो क्या।
हस् हुन्छ, हजुरलाई यो जानकारीको लागि धन्यवाद छ। र हजुरले एकपटक आलु पुरेको अब हामी हेर्नु पऱ्यो। अघि खिच्न खिची उहाँले कोदालो लिनुभयो, अनिता बहिनीले पुर्नुभयो।
यहाँ अनिताले पुर्याइछन् नि स्याटै।
उहाँको नाम अनिता, उहाँको नाम के अरे उहाँ भाउजूको?
विष्णु, विष्णु
विष्णु भाउजू। उहाँ आमाको नाम?
आमाको शोभा हो।
शोभा ढकाल हुनुहुन्छ। एकदम मलाई एकदम माया गर्नुहुन्छ आमाले है जहिले पनि। ल अब यहाँ भाउजूहरूले पनि एकदमै चाहिँ मिहिनेत गर्नुभएको छ होइन, परिश्रम गर्नुभएको छ। आलु राम्रो फलोस्, खान पाइयोस्।
गोटे मलको प्रयोग गरिन्छ क्या यी धेरै रासायनिक मलभन्दा गोटे मल।
हजुर होइन, हजुरको त एकदमै ठुलो अनुभव छ भाउजू।
हजुर
र तपाईँले लसुन प्याज पनि यो गाउँकै एक नम्बर बनाउनु भएको थियो, त्यो हामीले देखेको थियौँ।
हजुर,
अनि त्यही भएर नै आज यो चाहिँ विशेष तरिकाले के तपाईँहरूको छ नि मल हालाइ यो सो सबै तरिका मिलेको हुँदा मैले यहाँ भिडियो बनाएको हो कि यो, किनकि सबैलाई उदाहरण हुन्छ नि त।
जानकारी
हो, त्यो चाहिँ जानकारी हुन्छ दाइ। र यो हजुरलाई राजनीतिक विषयमा पनि धेरै कुरा थाहा छ, अर्को भिडियोमा केही चर्चा राखौँला। र अहिलेको यो चाहिँ चुनावी माहौल छ नि, थोरै भनिदिनुहोस् न खास के भयो।
अहिले त यो उपनिर्वाचन हो के अरे मध्यावधि।
हजुर।
अब यो जुन जुन ठाउँ खाली भयो नि, जनप्रतिनिधिहरू कसरी खाली हुन्छन् भने कि मर्न पर्यो कि राजीनामा दिन पर्यो, त्यसपछि त्यो ठाउँ खाली हुन्छ।
पर्यो, कि त विदेश जान पर्यो।
त्यसो भएर धेरै जसो ती जनप्रतिनिधिहरूको मृत्यु भएको हुँदा त्यो मृत्यु भएका ठाउँमा अहिले 43 ठाउँमा चाहिँ उपनिर्वाचन भएको। अब त्यसमा चाहिँ नै अहिलेसम्म काङ्ग्रेस अगाडि, त्यहाँ अरू अरू पार्टीले नि पछाडि पछाडि ल्याउँदैछन्। अब
भनेपछि एमालेको कस्तो छ अहिले माहौल?
एमालेको अब हेर्न पर्छ को को ठाउँमा पहिला कुनले जितेका थिए, कुनले जितेका, कसको कता गयो, अब त्यहाँ चाहिँ हेर्नुपर्ने हुन्छ नि।
अहिले एमालेलाई थोरै धक्का परेको बालेनले र चाहिँ रविले गर्दा कि कस्तो हो?
होइन, त्यो त त्यहाँ ती क्षेत्रहरूमा एमालेका कति पहिला जितेका ठाउँ थिए, काङ्ग्रेसले जितेका कति थिए, राप्रपाले जितेका कति थिए, ती ती ठाउँमा अब कुन कुनले पहिला जितेका ठाउँ हुन्, अब ती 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 सिटहरू कस कसका कता गए त्यो हेर्नुपर्छ। त्यो अहिले समाचार मैले हेरिसकेको छैन, अब हेरेपछि थाहा हुन्छ क्या।
अब 84मा एमालेमय हुन्छ त देश
त्यो त हुन पऱ्यो नि।
पऱ्यो होइन त? एकदमै, किनभने अब युवाहरू आउँछन् अनि केपी ओली पनि नराम्रो मान्छे त होइनन् होइन, कि कस्तो मान्नुहुन्छ?
राम्रो हो नि।
जस देशको लागि चाहिँ गर्दै हुनुहुन्छ होइन। ल ठिक छ। अब हजुरले चाहिँ अब हरेक क्षेत्रमा होइन एकदम निस्वार्थ सामाजिक सेवा गर्नुभएको छ र आज यो कृषिको विषयमा पनि तपाईँ यहाँ काम गर्दाखेरि एउटा हामीलाई चाहिँ जानकारी दिनुभयो, यसको लागि तपाईँको समयको लागि धेरै धेरै धन्यवाद छ दाइ।
हस्, धन्यवाद।
र हस् दर्शक साथीहरू, यसरी हामीलाई शिवराम दाजीले पनि यो चाहिँ जानकारी दिनुभयो र आज म पनि उहाँहरूको यही फिल्डमा आएर यहाँ दाईहरूसँग चाहिँ र हजुरहरूलाई ज्ञान हुन्छ भनेर यो आलु सम्बन्धी भिडियो बनाएँ र हजुरहरूले हामीलाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्नुहोला।
अब
र म छोटो मिठो हजुरहरूलाई फेरि सामान्य एउटा काम गरेको अन्तिममा देखाउँदैछु। उहाँले रोप्दै हुनुहुन्छ, उहाँले मल हाल्दै हुनुहुन्छ र दाजी पुर्नको लागि तयारी अवस्थामा हुनुहुन्छ। अब दाजीले त्यहाँ खन्न सुरु गर्नुहुन्छ। कताबाट खन्नुहुन्छ?
यता आलीतिर
ए ल, एकछिन केही छैन। र यता म अलि
थोरैबाट भनेपछि राम्रो हुन्छ क्या।
यो यताबाट यिनीहरूले खनेको डाउन भइहाल्यो कि हाल न बिउ
टाढाबाट खिचेछु, सबै देखिनुहुन्छ। र यता आमाले आलु काट्दै हुनुहुन्छ र भाउजूले यो प्लास्टिकमा आलु लाँदै हुनुहुन्छ
बराबर बनाएर लाने भने ठिक हुने हो कि
बराबर।
लाउनको लागि।
बराबर पानी लाउने बेला त्यो गहिरा भएतिर गएर त हालिन्छ, हल्को भयो बेला।
र उहाँहरूले यो यसो निरीक्षण पनि गर्दै हुनुहुन्छ पानी लाउने बेला कतै गहिरो भयो भने बढी झार आउँछ, कति उकालो भयो भने बढी चाहिँ सुक्खा हुन्छ भनेर यसको चाहिँ बराबर बनाउनुपर्छ भनेर पनि उहाँहरूले यो काम गर्दै हुनुहुन्छ। अनुभवी व्यक्तिहरूको, कृषकहरूको यही कुरा नै मलाई एकदम मनपर्छ। कसरी खेती गर्दाखेरि हुन्छ, लाउने मात्रै भनेर उहाँहरूले ट्याक ट्याक डोबेर सकेर घर गएर बस्ने मात्रै उहाँहरूको काम होइन।
खेती भनिसकेपछि जे गरिएको छ त्यसलाई 100% मिहिनेत दिएर गर्ने व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको खेतीहरू एकदमै राम्रो भइरहेको छ। बाँदरले धेरै समस्या पारेको छ भन्ने जानकारी पनि हामीले यो आँधीखोला 1 पञ्चमूल सिरुबारी डरामुनिबाट लियौँ। र अब दाइले थोरै काम गरेको लिइसकेपछि मैले भिडियो बन्द गर्छु। लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला। दाइले त्यहाँ खन्नुहुन्छ, एकचोटि पुरेको पनि हेरौँ। त्यो लगाइसक्नुभयो बाबुजु?
लाइयो बाबु।
अब मैले नि एकछिन भुलाएँ कि भुलाइनँ?
ले बाउसो यता, यहाँको बाउसो उता लैजाऊ।
ठिकै छ, केही भएन। अब कुरुखुरु लाउनु होला। ल, अब दाइले खन्नुहुन्छ एकचोटि थोरै, अनि हामी भिडियो इन गर्छौँ। र यसरी नै सबैले आफ्ना खेत जग्गा जमिनहरू बाँझो नराखिकन केही न केही खेती गर्नुहोला। यसरी खेती गर्दै जानुभयो भने भोलि नेपाल पनि सम्पन्न हुन्छ र हामी नेपाली पनि सम्पन्न हुन्छौँ। हाम्रो देश भनेकै कृषि क्रान्तिको देश हो र हामीले भोलि यो देशमा कमाउनु छ भने यही कृषि क्रान्तिबाट अथाह कमाउन सक्छौँ भने अर्को डिजिटल मार्केटिङबाट पनि हामीले अथाह कमाउन सक्छौँ। र किनभने हाम्रो देशमा प्राकृतिक कुराहरू धेरै छन्, पर्यटक, कृषि र यो चाहिँ जुन सञ्चारको माध्यमहरूलाई प्रयोग गरेर कमाउने धेरै बाटाहरू हाम्रो गाउँ गाउँमा हुनेछन् भन्दै अहिले म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु र अहिले यो भिडियो यहीँ अन्त गर्छु। सबैलाई सेयर गर्नुहोला र यसरी आलु लगाउनलाई उत्प्रेरणा गर्नुहोला। धन्यवाद।